श्रवण गर्नेछौँ, जसमा हामीले प्रातकालीन प्रसङ्गहरूमा प्रियव्रतका वंश विस्तारमा ऋषभदेव हुनुभयो भन्ने कथा श्रवण गरेका थियौँ। ऋषभदेवका 100 भाइ छोराहरू हुनुभयो राजन परीक्षित। 100 भाइ छोराहरू मध्येमा 9 जना नवयोगेश्वर भएर उत्पन्न हुनुभयो। को को नवयोगेश्वर हुनुभयो त भन्दाखेरि कबीर हरिर अन्तरिक्ष प्रबुद्ध पिप्पलायन आविर्होत्रोथ दुमिलाश्चमस करभाजनः। कबीर, हरि, अन्तरिक्ष, प्रबुद्ध, पिप्पलायन यी आदि नाम गरेका 9 जना पुत्रहरू नवयोगेश्वर कहलाउनुभयो। अनि बाँकी रहेका जम्मा जम्मी 91 छोराहरूलाई राखेर ऋषभदेवजी महाराजले आफ्ना सन्ततिहरूलाई सत उपदेश दिनुहुन्थ्यो। सतमार्गमा हिँड्नुपर्छ बाबु हो भनेर सबैलाई 91 जना छोरालाई अगाडि राखेर यहाँ उपदेश दिँदै हुनुहुन्छ। ऋषभदेवजी भन्नुहुन्छ कि हे बाबु हो, नायम देह देह भाजाम नृलोके कष्टान कामान अर्हते विडभुजाम्ये तपो दिव्यम पुत्रकायेन सत्वं शुद्धेभ्यस्माद् ब्रह्म सौख्यं त्वनन्तम। हे पुत्र हो, हे छोरा हो, मानव शरीर के का लागि प्राप्त भयो त भन्दाखेरि तपस्या गर्नका लागि प्राप्त भएको हो। मानव शरीरद्वारा तपस्या गर्नुपर्दछ। विषय सुखका लागि यो शरीर हामीलाई प्राप्त भएको होइन। सांसारिक सुख त पशुपन्छीले पनि भोग्दछ। आहार निद्रा भय मैथुनानी, आहार निद्रा डर मैथुनी आदि त हामी समान पशुपन्छीहरूलाई पनि यथावत रहन्छ। तर मानवमा के छ त भन्दाखेरि मानवान ज्ञानवा प्रोक्तो, मानव ज्ञानवान छ। मानवसँग ज्ञानको उदय हुन्छ। ज्ञान बुद्धि विवेकद्वारा मानवले आफू मुक्ति हुने मार्गमा जानुपर्दछ। महापुरुषहरूको सङ्गत गर्नुपर्दछ, जसद्वारा हामीले भगवत धामलाई प्राप्त गर्न सक्छौँ। हे पुत्र हो भनेर आफ्ना छोराहरूलाई उपदेश दिनुहुन्छ। यसर्थ सबैको आदर गर्नुपर्छ बाबु हो। मान्ने मानिसलाई सदैव मान्नु पर्दछ। रिस राग गर्नु हुँदैन कसैसँग पनि। तृष्णा तोड गर क्षमा भज हरि बाटो बडाको धर, साँचो बोल नराख पाप मनमा माया दुखी मागर। कीर्ति थाम घमण्ड छोड कुलको चाला सम्हाल्ने गर, मान्ने मानिसलाई मान र सके मिल्ला सधैँ आदर। हे बाबु हो, तिमीहरूले तृष्णालाई त्याग गर, तोड्देऊ कसैप्रति वितृष्णा कुतृष्णा यी नगर। तृष्णा कस्ता कस्ता हुन्छन् त भन्दा कसैलाई कुतृष्णा हुन्छ, कसैलाई वितृष्णा हुन्छ, कसैलाई सम्पत्तिको इच्छा, कसैलाई सन्तानको इच्छा, कसैलाई सुखको इच्छा हुन्छ। यो तृष्णा कहिले पनि हाम्रो मनमा, हृदयमा, शरीरमा कहिले पनि पूर्ण भएर जाँदैन। यसर्थ हामीले बडाको बाटो धर्नु पर्दछ। बडा सन्ततिहरू, बडा हाम्रा पूर्वजहरू, अग्रजहरू कुन मार्गमा गए हामी सन्ततिले पनि त्यही मार्गमा हिँड्नु पर्दछ, त्यही मार्गमा हिँड्नु पर्दछ। साँचो बोल्नु पर्दछ। सत्यम ब्रूयात प्रियम ब्रूयात, सत्य बोल, त्यो बोली चाहिँ सबैलाई प्रिय लागोस् र बोल्नमा कन्चुस्याइ नगर्नु, किनभने मानिसको एउटा परिचय भनेको बोली नै हो। प्रियवाक्य प्रदानेन सर्वे तुष्यति जन्तवः तस्मात् तदेव वक्तव्यं वचने का दरिद्रता। प्रिय वाक्य बोल्नाले गर्दाखेरि सबैजना खुसी हुन्छन्, सबैजना सुखी हुन्छन्। यसर्थ प्रिय वचन बोल्नका निमित्त, मिठो वचन बोल्नका निमित्त त्यो वचनमा किन दरिद्रता उत्पन्न गराउने हामीले? मिठो बोल्नलाई न पैसा लाग्छ, न हाम्रो सम्पत्ति सकिएर जान्छ, न हाम्रो जिब्रो नै खेर जान्छ। यसर्थ बोलीमा मिठास हुनुपर्दछ। हेर्नुहोस्, मिठो बोल्नुहोस्, तपाईँले बोलेको जुन शब्द छ त्यो शब्द अर्कोलाई पनि प्रिय लागोस्, यस्तो प्रकारको वचन बोल्नु पर्दछ। आफ्नो कुलको कीर्तिलाई जहिले पनि यथावत राख्नु पर्दछ। कुलको घमण्ड गरेर कहिले पनि आफ्नो चाला बिगार्ने नगर्नु बाबु हो।
मान्ने मानिसलाई सदैव आदर सत्कार गर्ने गर। यो भयो भने सधैँ तिमी सतमार्गमा हिँड्नेछौ, सधैँ सुखी हुनेछौ, सधैँ सन्तुष्ट हुनेछौ बाबु हो भनेर आफ्ना पुत्रहरूलाई आज ऋषभदेवले सम्झाउनु भयो। यदि तिमी सत्यको मार्गमा हिँड्दाखेरि यदि तिमी एक्लै भयौ भने पनि डगमगाउनु हे बाबु हो, किनभने प्राय सत्यको मार्गमा हिँड्नेवाला व्यक्तिलाई सबैले त्याग गरिदिन्छन्। तर सबैले त्याग गरे भनेर मन नदुखाउनु हे छोरा हो भनेर यहाँ बताइदिनु भयो। एउटै घाम उदाई भूतलभरि खुट्टा घुमाई लिया, एउटै सागरले तिनै भुवनमा रत्नै फिजाइदिया, एउटै काल उठेर प्राणी सबको सातो उडाइदिया, तेजस्वी बन शक्तिमान बन सदा एक्लो हुँदा के भया। यहाँ के भन्नुहुन्छ त भन्दाखेरि आज एउटै घाम उदाएर यो त्रिलोकमा आज उज्यालो छरिरहेको छ। हेर्नुहोस्, घाम दुईटा छैन, आज पनि त्यही घाम उदाउँछ, त्यही घाम अस्ताएको छ, भोलि पनि त्यही घाम उदाइरहन्छ। आफ्नो सत्यबाट कहिले पनि डगमगाएका छैनन् सूर्यनारायण। यदि डगमगाएर उनले आफ्नो सत्यतालाई छोड्नु हो भने आज चाहिँ म झुल्किन्न, आज चाहिँ म जान्न भनेर हामीलाई अन्धकारमा राख्दिन पनि सक्थे। तर पनि सत्यको मार्गलाई नछोडेर प्रातःकालमा उदय हुने अनि सायनकालमा अस्त हुने उहाँ सत्यतामा अडिग हुनुभएको छ। अनि एउटै सागरले आज त्रिलोकमा रत्नलाई पुर्याइदिइरहेको छ। सागरबाट निक्लिएका रत्नहरू हामीले प्रशस्त भोग उपभोग गरिरहेका छौँ। एउटै काल छ, त्यो एउटै काल जब उठ्छ भने त्यो कालले यो पृथ्वीलाई पनि एक दिन भस्म बनाइदिन्छ। सुमेरु पर्वतलाई पनि धुलो पिठो बनाउन सक्ने, समुद्रलाई पनि सुकाउन सक्ने त्यो एउटै काल छ। त्यो कालले आफ्नो सत्यता कहिल्यै छोड्दैन। यो मान्छे राम्रो छ, यसलाई चाहिँ लानु हुँदैन भनेर जब काल आइसके पश्चात त्यो कालले कसैलाई पनि बक्सदैन। गर्भमा रहेको बालक, अबोध बालकदेखि लिएर शिशु अवस्थाका कुमारहरू, युवा अवस्थाका बच्चाहरू, अनि तत्पश्चात युवा जवान वृद्ध कसैलाई पनि छोड्दैन। जब आयु काल आइपुग्छ हाम्रो समक्षमा भने यसर्थ त्यो कालले पनि सत्यता छोडेको छैन। यसर्थ सत्यताबाट डग नमगाउनु, तेजस्वी बन शक्तिमान बन सदा एक्लो हुँदा के भया। तेजस्वी बन, शक्तिमान बन। यदि तिमी त्यस्तो बन्न खोज्दाखेरि तिमीलाई एक्लै हुनु पर्यो भने पनि कुनै आपत्ति छैन हे छोरा हो भनेर यहाँ सन्देश दिनुभयो, दिव्य उपदेश दिनुभयो आफ्ना पिताले पुत्रहरूलाई। र ऋषभदेवका छोराहरूले आफ्ना पिताबाट यसरी ज्ञान उपदेश लिनुभयो। ऋषभदेवलाई अब वैराग्य उत्पन्न भयो, 100 भाइ छोरा भए, अब कसरी बस्ने त यो राज्यमा, अब मैले भगवानको धामतिर जानु पर्दछ, अब मैले कसरी मेरो मुक्ति हुन्छ भनेर मुक्तिको मार्गतिर लाग्नु पर्दछ भनेर आफ्ना ती 100 भाइ छोरा मध्येमा सबैभन्दा जेठा छोरा भनेका भरत नाम गरेका राजा हुनुहुन्थ्यो। ती राजकुमारलाई राजगद्दीमा स्थापित गरिदिनु भयो र आज ऋषभदेवजी महाराज वनतिर प्रस्थान गर्नुभयो। जो ऋषभदेवका अनुयायी थिए, आफ्ना राजा जब वन जाँदै थिए, वन जाँदाखेरि हे महाराज हामी पनि हजुरसँगै जान्छौँ भनेर जो गए उनीहरूलाई ऋषभदेवलाई पछ्याउन लागे। ऋषभदेवजी आफ्ना प्रजाहरूले कसैले पनि मलाई नदेखुन् भनेर वनतिर जानुभएको थियो। अदृश्य हुँदै लुक्दै भाग्दै भाग्दै वनमा गएर आफ्नो राज्यलाई त्याग्नुभयो, अन्नलाई त्याग्नुभयो, जललाई त्याग्नुभयो, अन्तिममा गएर आफ्नो वस्त्र पनि त्याग गरिदिनु भयो ऋषभदेवजी महाराजले। दिगम्बर रूप धारण गरेर देहाग्निद्वारा आफ्नो शरीरलाई त्यहीँनिर नष्ट गरिदिनु भयो। भक्तवत्सल भगवान की जब दिगम्बर भएर देहाग्नि भस्म गर्दै गरेको एकजना अर्हत नाम गरेका राजाले देखेछन्।
जय हो।
अनि ती राजाले अब यिनै ऋषभदेवको वृत्तिलाई धारण गर्छु भनेर त्यहीँबाट जैन धर्मको स्थापना गरेर जैन धर्मको उत्पत्ति भयो। अनि राजर्षि भरतले यता पिताको राज्यलाई कसरी सञ्चालन गरे त भन्दाखेरि आफ्ना पिता ऋषभदेवको आज्ञालाई पालन गरेर पञ्चजनी नाम गरेकी कन्यासँग विवाह गर्नुभयो, जसबाट सुमति आदि नाम गरेका 5 पुत्रहरूको उत्पन्न भयो राजन।
र तिनै 5 पुत्रहरूलाई आफ्नो राज्यमा राजधर्म, स्त्री धर्म, भगवत धर्म आदिहरूको अध्ययन गराउँदै भरतजी महाराजले 10,000 वर्षसम्म यो धरतीको राज्य गर्नुभयो। अब 10,000 वर्षसम्म राज्य गरे, अब मैले यो राज्यलाई छोडेर जानुपर्छ, मेरो पनि वृद्ध अवस्था आयो, अब म यो राज्यको आसक्तिमा, परिवारको आसक्तिमा बस्न सक्दिनँ हे बाबु भनेर ती सुमति नाम गरेका आफ्ना ज्येष्ठ छोरालाई राजगद्दीमा राख्दिएर भरतजी महाराज तप गर्न भनेर पुलहाश्रम जानुभयो, जहाँ गण्डकी नदीको किनार थियो। यही गण्डकी नदीका तटमा गएर भरतजी महाराजले दिव्य भगवानको ध्यान गर्न लाग्नुभयो। राजन भरतजीले आफ्नो सबै सम्पत्तिलाई, राज्यलाई त्याग गरेर जब पुलह आश्रममा जानुभयो, तप गर्न लाग्नुभयो। बिहान उठ्ने, नित्य कर्मबाट निवृत्ति भएर जति सकिन्छ भगवानको भजन गर्ने, भगवानकै चिन्तन गर्ने, भगवानकै कीर्तन गर्ने, यस्तो विधिले दिनचर्या व्यतीत गर्दै हुनुहुन्थ्यो राजन। तर एक दिन दैव संयोगवश प्रातःको समयमा जब नदीमा जानुभएको रहेछ भरतजी, जब नदीबाट स्नान गरेर सूर्यलाई जलदान दिँदै हुनुहुन्थ्यो, अर्घ्यदान दिँदै हुनुहुन्थ्यो, त्यसै समयमा उताबाट एउटा मृग कुद्दै कुद्दै आएछ। मृग कुद्दै कुद्दै आयो, आत्तिएर पछाडिबाट बाघले झम्टिँदै रहेछ त्यो मृगलाई। बाघ झम्टिँदै रहेछ, यो देखेर त्यो मृग त्यो नदीमा छलाङ लगायो त्यो मृगले। त्यो मृगी त्यतिखेर गर्भवती रहेछ र त्यो पीडाले गर्दाखेरि त्यो मृगीका गर्भ त्यहीँ पतन भयो। तर गर्भ पूर्ण भइसकेको त्यो मृगको पाठो चाहिँ मरेन। त्यो जब मृगका समीपबाट खसो, खस्न साथ पानीले बगाउन लाग्यो, मृगीको त्यहीँनेरि देहान्त भयो। भरतजी महाराजले कुद्दै कुद्दै गएर त्यो मृगको पाठो बग्दै गरेको पाठोलाई समात्नुभयो राजन। समातेर ल्याउनु भयो, पुष्पास गर्नुभयो, जीवित छ, धन्य हो भगवान, आज बचाउनु भयो यो अबोध प्राणीलाई भनेर भगवानलाई धन्यवाद दिनुभयो। र भरतजी महाराजले अब यो मृगको पाठोलाई छोडौँ भने कहाँ छोड्नु, आमा त अहिले यसलाई जन्म दिँदैखेरि मृत्युलाई वरण गरी अनि यो घोर जङ्गलमा छोडौँ भने बाघ छन्, हिंस्रक जनावरहरू छन्, यसलाई खाइदिनेछन्, एकै गाँसमा यसलाई अन्त्य गरिदिन्छन्। यो टुहुरो भयो बिचरालाई म के गर्नु भनेर आफ्नै कुटीमा लिएर जानुभयो, न्यानो लुगा ओढाइदिनु भयो, बस्ने ठाउँ बनाइदिनु भयो। दिन प्रतिदिन त्यो मृगको पाठो बढ्दै बढ्दै गयो राजन, बढ्दै गयो। अब भरतजीलाई जति समय भगवानको ध्यान गर्न दिनुहुन्थ्यो, अब त्यो समय अलिकति मृगको पाठोले लिएर गयो। अब मृगको पाठो ल्याइसके पश्चात त अब त्यसलाई ल्याएर मात्र हुँदैन, खान दिनु पर्यो। अब के खान्छ त? दुध खान्छ भने दुध खोज्न जानु पर्यो अब गाउँतिर। अब दुबो खान्छ, कलिला कलिला दुबोका मुन्टा ल्याएर दिनुहुन्छ। दिन प्रतिदिन त्यो मृगको पाठो बढ्दै गयो, बढ्दै गयो, बढ्दै गइसके पश्चात भरतजी फुल टिप्न जानुहुन्छ, भरतका अघि पछि कुद्छ। त्यो सानो सुन्दर पाठोमा यति मनमोहित हुनुभयो भरतजी महाराज परीक्षित। अनि भरतजीलाई पनि अब मृगको पाठो एकछिन देख्नु भएन भने आत्तिन लाग्नुहुन्थ्यो, कता गयो होला, कतै वनमा जाँदाखेरि कुनै हिंस्रक जनावरले त खाएन त्यो पाठोलाई भनेर छटपटिन लाग्नुभयो। एकछिन पनि नदेख्दाखेरि त्यो मृगको पाठोलाई अत्यन्त पीडित हुनुहुन्थ्यो। र केही समयबाट खोजिसके पश्चात ध्यान गर्न बस्नुहुन्थ्यो। त्यो मृगले पछाडिबाट आएर यसो मुखले सुमसुमाइदिन्थ्यो, आफ्नो हातले खुट्टाले चलाइदिन्थ्यो, कनाइदिन्थ्यो। यसको आनन्दको अनुभूति गरेर भरतजी महाराज प्रसन्न हुनुहुन्थ्यो। तर एक दिनको कुरो हो राजन, भरतजी महाराज कहीँ जानुभएको त्यो समिधा खोज्नलाई, त्यही समयमा त्यो मृगको पाठो घुम्दै घुम्दै कुटियाबाट बाहिर निक्लेको त मृगको झुन्डलाई देखेछ त्यसले। मृगको पाठोले मृगको झुन्डलाई देख्यो, मृगको साथमा लागेर त्यो गयो। अब मृगको पाठो भरतजी महाराज बेलुका आएर जब मृगलाई खोज्दै जानुभयो, वनमा जानुभयो, बगैँचामा जानुभयो, कतै पनि भेटिएन। चिन्ता गर्न लाग्नुभयो, कहाँ गयो होला, आज मेरा कारणले गर्दाखेरि कसैले मार्दे भने मलाई कति ठुलो दोष लाग्छ होला, त्यो मृगको पाठो कहाँ गयो भनेर तडपिन लाग्नुभयो भरतजी। र त्यही मृगको चिन्तन गर्दै गर्दै भरतको पनि प्राण अन्त्य हुने समय आयो, अन्तिम समय आयो। अन्तिम समयमा भरतजी महाराजले मृग मृग भनेर मर्नु भएछ। त्यही मृग मृग भनेका कारणले गर्दाखेरि भरतको त्यो शरीर अन्त्य भयो। अर्को जन्ममा तिनै भरत एउटा मृग योनिलाई प्राप्त गरेर मृग भएर जन्मिनुभयो। भक्तवत्सल भगवान की। र यही भएर किन भन्छन् त भन्दाखेरि मृत्युलाई सुधार्नुपर्छ हामीले, किनभने अन्त्य मति सागति, हामीले अन्त्यमा जस्तो स्मरण गर्यौँ त्यही अनुसारको हाम्रो अर्को जन्म हुन्छ। यही भएर त कोही व्यक्ति बिरामी छ, अन्तिम अवस्थामा पुगेको छ, अचेत अवस्थामा पुगेको छ भने त्यो रोगीका नजिकै गएर बन्धुबान्धवले के भन्दिने त भन्दाखेरि, हे बा राम भन्नुहोस्, हे आमा राम भन्नुहोस्, कृष्ण भन्नुहोस् भनेर किन भन्छौँ त भन्दाखेरि अन्तिम समयमा बिचराले भगवानको नाम पो बा भुलेको छ कि अन्तिम समयमा ज्ञान पनि नष्ट भएर जान्छ, सोच्ने शक्ति भए पनि शक्ति पनि नष्ट भएर जान्छ। त्यही भएर बन्धुबान्धवहरूले त्यहाँ गएर रोगीका नजिकै गएर भगवानको मङ्गलमय नामको उच्चारण गरिदिनु, जसद्वारा यसले फेरि यो धरतीमा जन्म लिनु नपरोस् भनेर भगवानको नाम उच्चारण गर्ने हाम्रो परम्परा छ। अहिले पनि कोही हाम्रा घरमा हाम्रा अग्रजहरूको अन्तिम समय आयो भने सबैजनाले भगवानको मङ्गलमय नामलाई उच्चारण गर्न लाग्छन्। त्यही भएर अन्तिममा हामीले जस्तो स्मरण गर्यौँ त्यही अनुसारको हाम्रो जन्म हुँदो रहेछ। हामीले फोटो खिच्ने बेलामा राम्रो भएर चिटिक्क भएर फोटो खिचेको छौँ भने त्यो फोटो धुलाएर ल्याउँदा पनि त्यस्तै आउँछ। अब फोटो खिच्ने बेलामा चाहिँ केही न कामको न्यास्राक्क परेर फोटो खिचेको छ भने राम्रो खोज्दा कहाँ आउँछ त? त्यो अन्तिम समयमा पनि एवं प्रकारले हामी राम्रो भएर हाँसी खुसी भएर गएका छौँ भने, भगवानको चिन्तन गरेर गएका छौँ भने अर्को जन्ममा त्यस्तै भएर जन्मन्छौँ। अब अन्तिम समयमा पनि घर परिवार बितेको बिग्रेको मात्र देखेर प्राणलाई त्यागेका छौँ भने त्यस्तै घरमा जन्म लिनु पर्दछ फेरि। यसर्थ मृत्युलाई सुधार भनेर यहाँ बताउनुहुन्छ। र मृगको योनिमा जन्म लिनुभयो भरतजी महाराजले। मृग भइसके पश्चात थाहा भयो मैले पूर्व जन्ममा मृगमा आसक्ति गरेका कारणले मृग योनि प्राप्त गरे, तर ज्ञान नष्ट भएन पूर्व जन्मको। मृग योनि प्राप्त गरे पनि सुकेका पत्ताहरू झरेका पत्ताहरूलाई खाएर त्यही गण्डकी नदीका तटमा गएर शरीरलाई डुबाएर घाँटी मात्र जलबाट बाहिर निकालेर उहाँले तप गर्नुभयो। भगवानको स्मरण गर्दै गर्दै त्यो मृग योनिको शरीरलाई पनि त्यही त्याग गरिदिनु भयो। भक्तवत्सल भगवान की तत्पश्चात भरतजीको पुनः अर्को घरमा जन्म भयो।
जय हो।
आउनुहोस् एउटा भक्ति भजन श्रवण गरौँ। तत्पश्चात अगाडिका कथा प्रसङ्गहरूमा हामी श्रवण गर्नेछौँ। कर्ताहरूलाई निन्द्रा पनि लाग्यो होला, के गर्नु, जाडोको समय, रात्रि छोटो छ। यहाँबाट हामीले भनिराख्दा पनि कति कराइराख्छन् गुरु, भजन गाउन त्यत्रा राखेका छन्, नाच्न मन लागिसक्यो भन्ने इच्छा हुँदो हो। आउनुहोस् एउटा भक्ति भजनमा नृत्य गरौँ, तत्पश्चात अगाडिका कथा प्रसङ्गमा प्रवेश गर्नेछौँ। भक्तवत्सल भगवान की।
सबै तिम्रा के चढाउ भन, छैन प्रभु चढाउँछु यो मन इन्द्र कमल फुल। यो पापी संसारमा परे रणभोल, यो पापी संसारमा परे रणभोल। के चढाउ भन, के चढाउ भन, छैन प्रभु चढाउँछु यो मन इन्द्र कमल फुल। यो पापी संसारमा परे रणभोल, यो पापी सबैले ताली सेवा गर्नु है त। जय हो। कहाँ होला वैकुण्ठ भन्ने ठाउँ, वैकुण्ठ भन्ने ठाउँ, हरि हरि जप्दैमा मर्न पाऊ इन्द्र कमल फुल। यो पापी संसारमा परे रणभूल, यो पापी संसारमा परे रणभूल। वैकुण्ठ भन्ने ठाउँ, वैकुण्ठ भन्ने ठाउँ, कृष्ण कृष्ण जप्दैमा मर्न पाऊ इन्द्र कमल फुल। यो पापी संसारमा परे रणभूल, यो पापी संसारमा परे रणभूल, यो पापी संसारमा परे रणभूल, यो पापी संसारमा परे रणभूल। कृष्ण कन्हैया लाल की
जय हो। भक्तवत्सल भगवान की, श्री कृष्ण चन्द्र भगवान की, श्रीमद्भागवत महापुराण की।
जय हो। जय।
हे राजन परीक्षित, एवं प्रकारले मृगयोनिलाई पनि भरतजीले त्याग गर्नुभयो, मृगयोनि प्राप्त गर्नुभयो मृगका चिन्तन गरेका कारणले। अनि त्यही मृगयोनिबाट जब त्याग गरेर अर्को जन्म लिए तिनै भरत राजाले। अर्को जन्म कहाँ लिए त भन्दाखेरि अङ्गिरा गोत्रका ब्राह्मणका घरमा कान्छो छोरो भएर जन्म लिए राजन। त्यहाँ पनि भरतजीलाई पूर्व जन्मको ज्ञान स्मृति भयो। म पूर्व जन्ममा ऋषभदेवको पुत्र भरत थिएँ। मैले मृगमा आसक्ति गरेका कारणले पूर्व जन्ममा मैले मृगलाई स्मरण गरेर देह त्याग गरेका कारणले त्यस पछाडिको जन्ममा मृग भएर जन्मनु पर्यो म। अनि त्यो मृगलाई त्याग गरे पश्चात पुनः मैले मानव शरीरलाई प्राप्त गरेको छु। अब यो योनिबाट चाहिँ मैले उद्धार हुनुपर्दछ, मुक्तिको मार्गलाई अपनाउनु पर्नेछ। अब म कुनै पनि विषय वासनामा जान्न, कुनै पनि मायामा भुल्लिन्न। अब यो घरका परिवारजनहरूले मलाई के के भन्छन् म कुनै वास्ता राख्दिनँ भनेर भरतजी महाराज ज्ञानी हुनुहुन्थ्यो। पूर्व जन्मको ज्ञान उहाँलाई सबै थियो। अब ती अङ्गिरा गोत्रका घरमा कान्छो छोराका रूपमा जन्म लिनुभयो। दिन प्रतिदिन बढ्दै जानुभयो। तिनटा दाजुहरू ठुला ठुला थिए। ती कान्छो छोरो पिताको पनि बुढेसकालको छोरो अत्यन्त स्नेह गर्न लाग्नुभयो। यही कान्छो मलाई पाल्ने यसैले चाहिँ गर्छ होला, यी अरूले त केही पनि गर्दैनन् भन्दै कान्छोलाई मात्र लिएर घुम्न लागे बा त। अब बजार जान्छ त्यही कान्छो चेपेर जान्छन्, खेतमा जान्छन् त्यही कान्छो चेपेर जान्छन्। बुढेसकालको सन्तान यति स्नेह गरे, यसलाई चाहिँ बाले सोचेछन् कि ठुलो गुरु बनाउँछु म यसलाई। कर्मकाण्ड गर्दा रहेछन् ती अङ्गिरा गोत्रका ब्राह्मण। ठुलो गुरु बनाउँछु, ज्ञानी बनाउँछु यसलाई। अरूले त पढ्न मानेनन्, यसले चाहिँ पढ्नेछ, मेरो आज्ञाकारी हुनेछ यो भनेर त्यो व्यक्तिको ती बालकको नाम भरत भनेर राखिदिनु भयो त्यो जन्ममा पनि। अनि भरतलाई अब म राम्रो विद्या अध्ययन गर्छु भनेर दिन व्यतीत हुँदै गयो राजन परीक्षित। र केही समय भइसके पश्चात उपनयन गर्ने बेला आयो, व्रतबन्ध गरिदिने बेला आयो। अब व्रतबन्ध गरिदिने बेलामा आफ्ना पिताले व्रतबन्ध गरिदिए, जनै लगाइदिए। जनै लगाइसके पश्चात अब बाबु, अबबाट तिम्रो कर्म चलो, किनभने तिमी आजबाट द्विज भयौ, अर्को जन्म भयो तिम्रो, जनै लगाइदिएको छ। यसर्थ अब तिमीले गायत्री मन्त्रलाई पढ्नु पर्दछ, गायत्रीको जाप गर्नु पर्दछ भनेर भरतलाई आफ्ना पिताले गायत्री मन्त्र पढाउन लागे। भरतजीलाई थाहा थियो मेरा पिताले मलाई आफै जस्तो बनाउन खोज्दैछन्। गायत्री मन्त्र रट्न लगाउनु भयो। आज हे बाबु यो गायत्री मन्त्र मलाई पढेर सुनाउ त भनेर दिनुभयो। गायत्री मन्त्र भरतजीले रटेर जिन्दगीमा कहिले पनि सुनाउनु भएन। एक दिन भयो, याद गरिस् बाबु भन्दाखेरि छैन भन्नुहुन्छ। बोल्दा पनि नबोल्ने कोहीसँग, आफ्नै धुनमा मस्त रहनेवाला हुनुहुन्थ्यो। बोल्दा पनि नबोल्ने। एक दिन भयो गायत्री सुनाउँदैन, दुई दिन भयो गायत्री सुनाउँदैन। होइन कति चाहिँ याद गरिस् भन्न त भन्दाखेरि ओम भुर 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 के त्यो बा भन्छ, भन्दै भन्दैन त। अरे के चाहिँ गर्छ हो, यो त जड हुने रहेछ, मूर्ख हुने रहेछ, यसले चाहिँ गर्ला भनेको यसले पनि केही नगर्ने रहेछ, गरी नखाने भयो, दुःख पाउने भयो। अब यसलाई के गरेर पढाउनु त भनेर चिन्तित हुनुहुन्थ्यो। त मूर्ख रहेछस् भनेर त्यसै नामका अगाडि त जड रहेछस् भनेर जड भरत भनेर राखिदिए बाले नाम। अनि त्यसैलाई अब बाले जड जड भनेको सुनेर अब सबै गाउँकाले पनि जड भरत भनेर बोलाउन लागे। आफ्नै घरकाले जब ए मूर्ख भनेर कसैलाई बोलाउँछ भने पल्लो छिमेकीले पनि त्यसलाई मूर्खै भनिदिन्छ। त्यही भएर नाम बिगार्नु हुँदैन। हेर्नुहोस् के छ नाम, अहिले निकै नाम धेरै माया गरेर प्यार गरेर नाम सानोमा बिगारो अनि ठुलो भइसकेपछि पनि त्यो मान्छेलाई छिमेकीले त्यही भनेर बोलाइदिन्छ, काहीँ बाटामा भेटेको हुन्छ त्यही नामले बोलाइदिन्छ। अनि अब के गर्नु, बोल्नु कि नबोल्नु, हाँस्नु कि के गर्नु। त्यही भएर नाम सार्थकता झल्काउने खालको नाम हुनुपर्दछ, जथाभावी नाम राख्नु हुँदैन। आज पिताले त माया गरेर भने जड भरत मूर्ख रहेछस् त भनेर, तर के गर्नु, तिनलाई त अब गाउँका बच्चाहरूले समेत ए जड भरत आयो जड भरत आयो भनेर परिहास गर्न लागे। तर जड भरतलाई कुनै आपत्ति थिएन, जसले जे भनिदियोस् आफ्नो धुनमा मगन हुनेवाला व्यक्ति हुनुहुन्थ्यो। जिस्काउँथे बच्चाहरूले, परिहास खिसी गर्थे, तर भरतजीलाई कुनै मतलब रहँदैन थियो।